भिजिट भिसा काण्डमा वर्तमान गृहमन्त्री रमेश लेखकले यदि मेरो संलग्नता भए पार्टीबाट सन्यास लिने कुरा बताएका छन्। 3 दिनदेखि लगातार समाचारहरू आइरहेका छन् उनको र उनीसँग सम्बन्धित व्यक्तिहरू संलग्न भएको भनेर निरन्तर समाचारहरू आइसकेपछि आज बल्ल प्रतिक्रिया दिँदै उनले यदि मेरो संलग्नता देखियो भने म पार्टीबाट सन्यास लिन्छु भनेर भनेका छन्। साथै अहिले अख्तियारले छानबिन थालेकोमा उसलाई सघाउ गर्ने पनि बताएका छन्। के उनले राजीनामा नदिएर अख्तियारले गर्ने छानबिन निष्पक्ष होला? उनीले पूर्व गृहमन्त्रीहरूलाई नैतिकताको पाठ पनि सिकाउने गरेका थिए। त्यसैले उनले नैतिकता यदि छ भने राजीनामा दिने उचित होला या राजीनामा नदिएरै छानबिन गर्दा उचित होला? कमेन्ट गर्नुहोस्। धन्यवाद।